आस्था छ उहाँहरूप्रति अथवा उहाँहरूको पीडाप्रति होइन, दुःख पनि छ होइन, र यो दुःख चाहिँ चाँडो हटोस् भन्ने चाहन्छु म, त्यही हो।
तपाईँलाई के लाग्छ यस्तो बच्चाहरू अहिले बारम्बार यो पुरै हराउन थालेका छन्? केही दिन अगाडि हामीले नै हिजो विषय उठाएका छौँ होइन, यस्ता बच्चाहरू विभिन्न ठाउँबाट हराएको देखिन्छ क्या। यो बच्चा हराउनुको कारण चाहिँ के रहेछ?
यसमा धेरै कुराहरू के भने हाम्रो जीवन स्तर छ नि, हाम्रो जीवन स्तरको उसमा पनि भर पर्छ क्या। कतिपय ठाउँमा चाहिँ अब बालिका बालक बालिका हराएको यस्तो कुराहरू कतिपय कुराहरू अर्को स्रोतले हराएर हुन्छ भने कतिपय कुराहरू जीवन स्तरको हाम्रो जीवन स्तरको कारणले पनि हराएर हुन्छ कि।
तपाईँले भन्नुभएको थियो धरानबाट एकजना बालक हराएको न्युज आयो क्या, निर्भिक तामाङ इलाममा गएर हराएको देखियो।
अब त त्यही
यो विषयको न्युजहरू हेर्नुभयो होला, यसमा के भन्नुहुन्छ?
अनि मैले निर्भिक तामाङ विषयमा मैले सामाजिक सञ्जालमा धेरै कुरा धेरै हेरेको छु होइन।
बच्चाहरू हराउने पनि अब
भगवान्ले चाहिँ नि अब उहाँको बुवा मम्मीलाई कति पीडा भइरहेको छ होइन, ऊ हराउँदा बच्चा हराउँदाखेरि यसमा देश र उसको पनि प्रशासनको पनि एउटा दायित्व हुन्छ कि उसको बुवा आमाको आँसु चाहिँ नि पुछ्ने र चाँडो भेटियोस् निर्भिक तामाङ र उहाँको बुवा आमाको आँसु पुछियोस् भन्न चाहन्छु म चाहिँ।
कतै अमेरिकाबाट डाइरेक्ट निर्भिक तामाङलाई नै खोज्न आउनु भएको त होइन यो अर्थले?
त्यसरी त भन्न मिल्दैन, किनभने म चाहिँ नि
किन एउटा बच्चा भनेको एउटा तपाईँ त कलाकार, एउटा महान त्यो क्षेत्रमा आउनुभएको, एउटा आम दर्शक श्रोताले हिरो भनेर तपाईँ स्थापित भइसक्नु भएको, पब्लिकको आँसु आउँदाखेरि पक्कै पनि तपाईँ हिरो जम्प गरेर त काहीँ पनि हिँड्ने त त्यो तपाईँलाई होइन एउटा भनिन्छ नि हिरो is hero.
होइन, तपाईँले जुन भन्नु खोज्यो मैले बुझेँ। मैले चाहिँ नि निर्भिक तामाङलाई म खन्दा आएको भनेर मलाई कसैले पत्याउनु हुँदैन होइन, त्यो पनि पत्याउनु हुँदैन, किनभने म देशमा धेरै समस्या छ नि त, निर्भिक तामाङको मात्रै समस्या होइन कि देशमा त्यस्तो निर्भिक तामाङ जस्तो हजारौँ चाहिँ समस्याहरू अहिले देखिरहेको छ नि।
ए
त्यस कारणले अब माया छ, आस्था छ उहाँहरूप्रति अथवा उहाँहरूको पीडाप्रति होइन, दुःख पनि छ होइन, र यो दुःख चाहिँ चाँडो हटोस् भन्ने चाहन्छु म, त्यही हो।
तपाईँलाई के लाग्छ यस्तो बच्चाहरू अहिले बारम्बार यो पुरै हराउन थालेका छन्? केही दिन अगाडि हामीले नै हिजो विषय उठाएका छौँ होइन, यस्ता बच्चाहरू विभिन्न ठाउँबाट हराएको देखिन्छ क्या। यो बच्चा हराउनुको कारण चाहिँ के रहेछ?
यसमा धेरै कुराहरू के भने हाम्रो जीवन स्तर छ नि, हाम्रो जीवन स्तरको उसमा पनि भर पर्छ क्या। कतिपय ठाउँमा चाहिँ अब बालिका बालक बालिका हराएको यस्तो कुराहरू कतिपय कुराहरू अर्को स्रोतले हराएर हुन्छ भने कतिपय कुराहरू जीवन स्तरको हाम्रो जीवन स्तरको कारणले पनि हराएर हुन्छ कि। कतिपय बच्चाहरू चाहिँ कस्तो भने अब बुवा आमासँग अब चाहिँ नि बुवा आमाले कुट्ने पिट्ने गर्ने होइन, गाली गर्ने यस्तो गरेर चाहिँ घर छोडेर गएर काठमाडौँतिर होइन कहाँतिर होटेलमा चिया होटेलमा दुनियाँ काम गरेर बसेको अवस्था पनि धेरै छ नि त। तपाईँले देख्नु भएको छ होला सायद होइन, हामीले रेस्टुरेन्टहरूतिर देख्छौँ, बच्चाहरूलाई काम गरिरहेको देख्छौँ, उनीहरूले घर छोडेर गएको अवस्था किनभने देखिन्छ नि।
हो
त्यो हुनुको कारण कि हाम्रो जीवनस्तरको कारणले पनि भयो, हाम्रो जीवनस्तर र देशको चाहिँ नि अवस्थाको कारणले गर्दा त्यस्तो भयो।
अवस्था
कतिपय भएको छ, कतिपय कुराहरू मान्छेले अब हाई सोसाइटीमा हुर्किएका बच्चाहरूलाई मतलब किडन्याप गर्ने टाइपको गरेर फिरौती लिने टाइपको त्यस्तो अवस्थाबाट नि तपाईँको हराएको छ होइन।
गुन्डागर्दी भनौँ न एक प्रकारले, बाबाआमाको कतिपय रिसिबी।
त्यो हिसाबले त्यो अवस्थाले तपाईँको भएको छ होइन। धेरै कुराहरू यसमा धेरै कुराहरू पर्न आउँछन्, एउटै कुराले मात्रै होइन।
ठिक छ, अमेरिका कहिले फर्किँदै हुनुहुन्छ अब?
अब यो पटक चाहिँ अहिले म तपाईँको एक महिनाको लागि मात्रै आएको होइन,
कति दिन बाँकी छ अब जानलाई?
लगभग 15 दिन बाँकी छ।
ए भनेपछि 15 दिन भइसक्यो
अनि 15 दिन भइसक्यो। अब म फेरि दसैँको बेला फेरि हामी फ्यामिलीसहित आउनेवाला छौँ।
दसैँको बेला।
फुटबल त्यही त म सुरुमा म कलाकार बन्छु भने मेरो बच्चादेखि इन्ट्रेस्ट चाहिँ होइन, किनभने म पहिला फुटबलर भएको कारण मलाई फुटबलमा एकदमै क्रेजी होइन, र फुटबल राम्रो पनि खेल्थेँ। अनि हाम्रो अब लोकल हाम्रो कोटेश्वरमा लोकल टिम जुन सरस्वती युवा क्लब भन्ने छ होइन, त्यो क्लबमाबाट हामी खेल्थ्यौँ र हामीले धेरै टुर्नामेन्टहरू पनि धेरै एकदम हाम्रो राइज गरेको थियो हाम्रो क्लबले। र हामीले खेलेको टिम भनेपछि तपाईँको हेर्ने दर्शकहरू धेरै हुन्थ्यो, किनभने हाम्रो गेम राम्रो हुन्थ्यो। अनि त्यो थिएन। पछि अलिकति मलाई पछि यो घुँडामा प्रब्लम आयो होइन, घुँडाको प्रब्लमले गर्दाखेरि अब तपाईँको लिगामेन्टको प्रब्लमले गर्दाखेरि मैले त्यो रनिङहरू गर्ने धेरै गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि अनि पछि म अघि तपाईँलाई भनेको थिएँ, हाम्रो सुजन पराजुली अनि ऊ साथी र म चाहिँ हामी ऱ्याम्प मोडलिङ गर्न थाल्यौँ। ऱ्याम्प मोडलिङ गर्दा गर्दै अनि हाम्रो साथी सुशील पोखरेल, जसले चाहिँ नि फिल्म बनाउने निर्माता, उसले चाहिँ नि फिल्म बनाउने सोच बनायो।
निर्माता।
र त्यतिखेर अवस्थामा तपाईँको अब म गेम खेल्ने, अब फुटबलर अनि के अरे मोडलिङ गर्ने भनेपछि अब जीवजान त राम्रै थियो नि त, जीवजान राम्रै थियो। अनि उसले मलाई फिल्म खेल्ने अफर गर्यो। अनि गर्दाखेरि म त सक्दिनँ होला यार, कसरी गर्छु र, म त एक्टिङ त मैले पहिले गएर होइन भने, त्यो जीवजान राम्रो छ, एक्सन मुभी हो, स्टार्टिङ गर भने उसले चाहिँ नि जब भनेपछि 2-3 महिना उसले मलाई 2-4 महिना ट्रेनिङ पनि अनि गर्न थाल्यो। उसले मलाई एक्टिङ अब थोरै थोरै डान्स होइन यताउता ट्रेनिङ गराएर अनिखेरि जीवनदाताबाट उसले मलाई फुल फेजमा ल्यायो। त्यसपछि त्यो फिल्म मजा राम्रो चल्यो र मान्छेले मलाई चिन्न थाल्नुभयो। त्यसपछि अनि अब मैले गर्नुपर्छ भने त्यसपछि मैले धेरै, त्यसपछि चाहिँ मैले बल्ल मुभीमा लाइनमा स्ट्रगल गर्न थालेँ क्या। अनि मैले धेरै ट्रेनिङहरू, बाँकी ट्रेनिङहरू लिने
यो बिचमा बाधा अर्जनहरू कति गयो दाइ हेर्नु पर्दाखेरि?
बाधा अड्चन त यार अब मलाई फ्यामिलीको तर्फबाट काहीँ पनि थिएन त्यस्तो होइन।
तर साथीभाइको तर्फबाट
फ्यामिली साथीभाइमा त्यस्तो बाधा अड्चन खासै भएन, किनभने अब मलाई चाहिँ कसरी फिल्मै यसमै जिन्दगी बनाउँछु भने पहिल्यैदेखि नभएको कारणले गर्दाखेरि होइन। अनि पहिला
किन तपाईँलाई खास किन यो चाहिँ किन पहिलेदेखि भएन? जस्तो चलचित्र क्षेत्रमा लागेको मान्छेहरू कतिपयले भन्नुहुन्छ कि यहाँ चाहिँ भविष्य छैन भनेर पनि कतिपयले खुलेआम अन्तर्वार्ता अभिव्यक्ति
होइन मैले त्यो परिवेश देखाएको थिएँ क्या। म कलाकार हुनुभन्दा अगाडि अरू कलाकार साथीहरूको स्थितिहरू, अवस्थाहरू, उहाँको आर्थिक स्थितिहरू होइन, मुभी खेल्दाखेरिको स्थिति होइन, आर्थिक स्थितिहरू सबै देखेको थिएँ मैले होइन।
अवस्था।
कसलाई
यो कुरा गर्दै गर्दा नि केही समय अगाडि, लगभग 1-1.5 वर्ष अगाडिको कुरा मात्रै हो, बीएस राणाज्यूको भिडियोहरू हेर्नुभयो,
ल ल हेर्नुहोस् न, ल बेच उहाँकै तिमीले कुरा निकालिहाल्यो होइन।
त्यतिखेर तपाईँ अमेरिकामा हुनुहुन्थ्यो,
म उता थिएँ होइन। ल त उहाँ त नेपालको लिजेन्ड कलाकार होइन, त्यस्तो लिजेन्ड कलाकार जसले चाहिँ कस्ता कस्ता मुभी खेल्नु भएको छ, एकदम तपाईँको हिस्टोरिकल मुभीदेखि लिएर होइन हरेक मुभी उहाँले गर्नुभएको छ।
तपाईँले चाहिँ उहाँसँग काम गर्ने मौका पाउनु भएको छैन,
मेरो बालक मैले पाएन,
तर अब जिन्दगीभर पाउने पनि छैन त्यो कुरा।
छैन, पाउनु पनि छैन, किनभने त्यस्तो लिजेन्ड कलाकारले को अन्त्येष्टि अन्तिम अवस्था कस्तो भयो भन्नु त हाम्रो त्यो कारण हो।
अन्तिम अवस्था त्यो।
अझ पनि अझ त्यो स्थिति छ भनेपछि झन् पहिला कस्तो स्थिति होला। त्यो कारणले त्यो बेलामा चाहिँ मान्छेहरूले अब चिनिनु आफ्नो ठाउँमा छ र बाँच्नु अर्को पाटो छ क्या, चिनिएर बाँच्नु।
तपाईँले त्यतिखेर भिडियो हेर्दै गर्दा बीएस राणाज्यूको भिडियोहरू पनि हेर्नुभयो सामाजिक सञ्जालमा,
उहाँको नि एरिया मैले हाम्रो दिपक छेत्री सर उहाँको नि हेरेको थिएँ मैले, त्यो हेरिरहेको हुन्छु।
तर आफ्नै टिमको, आफ्नै क्षेत्र, आफ्नै इन्डस्ट्रीको चाहिँ जुन छ नि कलाकारहरूको अवस्था, अन्तिम अवस्था यस्तो देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ, यसलाई सुधार्नुपर्छ। अब हामी तपाईँ हामी नै हो सुधार्ने भनेर चाहिँ कतै लाग्दैन तपाईँलाई कि सुधार्नु?
त्यही मैले अघि नै त्यही स्टार्टिङमा तपाईँले भनेको थिएँ नि त, देशको पहिला सबभन्दा पहिला त देशले कलाकारलाई गहना त भन्ने, तर गहनालाई पालिस चाहिँ नलाइदिने के,
गहनालाई गहना घाँटीमा भिरेर मात्रै हिँड्ने।
घाँटी मात्रै मुखले मात्रै भिडेर हुँदैन नि त। उनीहरू त देशको गहना हो भने त गहनालाई त एउटा बाँच्ने आधार देशले पनि दिनु पऱ्यो नि, होइन भन्नु त। देशले चाहिँ नि उहाँहरूलाई चाहिँ अब भत्ता दिने हो कि अथवा तपाईँको स्वास्थ्यहरूको लागि सबै फ्री गरिदिने हो कि, त्यस्तो अवधारणा त देशले ल्याउनु पऱ्यो नि।
हुन्छ, यो रह्यो सिनेमाको पाटो। केही समय हुन्छ राज दाई, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। निकै नै कुराकानी गर्दा गर्दा लामै कुराकानी भएछ। फेरि पनि अब तपाईँ आइसक्नुपछि उताबाट फेरि अर्कोचोटि आउनु हुँदाखेरि हामी पक्कै पनि वार्ता गर्नेछौँ। शुभयात्रा भन्न चाहन्छु। अब 15 दिन जति मात्रै बाँकी छ भन्नुभयो होइन, जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ, राम्रो होस्, शुभयात्रा भन्न चाहन्छु।
ल तपाईँलाई पनि धन्यवाद, किनकि यता एउटा हराइसकेको हराउन लागेको कलाकारलाई फेरि एउटा दर्शकमाथि, दर्शक श्रोताहरूमाथि चिनाउने एउटा मौका दिनुभयो होइन, र केही मैले बोल्ने मौका दिनुभयो र सबैलाई चाहिँ नि यो हेरेर बसिरहने सबै दर्शकहरूलाई नमस्कार गरौँ।
हस्।